अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा मन्त्रालयसँगै निर्देशनालय र अस्पतालका कर्मचारीको मिलेमतोमा औषधि र उपकरण खरिदमा आर्थिक चलखेल, चाहेको आपूर्तिकर्तालाई टेन्डर पार्न फरक प्रावधान राखेर अनियमितता। कैलालीमा कानूनको गलत प्रयोग बढेपछि झुटा मुद्दाको चाप, बलात्कार तथा लैङ्गिक हिंसाका झण्डै 90% मुद्दा बनावटी हुने गरेको दावी, सरोकारवाला निकाय सजग बन्नुपर्ने सुझाव। सुदूरपश्चिममा विकास निर्माणका योजना प्राविधिक कर्मचारीका लागि कमाई खाने माध्यम बनिरहेको प्रदेशवासीको आरोप, राजनीतिक दलका नेताहरूकै संरक्षणमा भ्रष्टाचार बढेको जिकिर। र सुदूरपश्चिममा आयोजना हुने मेला महोत्सवले नयाँ कलाकार उत्पादनमा भूमिका खेल्न सकेनन्, पुराना कलाकारले पनि स्थापन नपाएको गुनासो, आयोजकको रोजाइमा अन्य प्रदेशका कलाकार।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
जाउँ जाउँ साथी जाउँ सपिङ गर्न, मेलनजीतिरै जाउँ। मम्मीलाई लुगा, दिदीलाई जुत्ता, बाबालाई पर्स अनि मलाई जिन्स प्यान्ट, पाउने सबै एकै ठाउँ।
Melange store, multi brand fashion outlet, city centre Kathmandu, Sun City Pepsi Cola, Dhangadhi र Itahari. Mobile number 9801262620।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरको पुनर्वास नगरपालिका 3 मा नेकपाका कृष्णबहादुर तामाङ विजयी भएका छन्। उहाँ 528 मत ल्याउँदै विजयी भएका हुन्। उहाँका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका दिलबहादुर तामाङले 310 मत प्राप्त गरेका छन्। प्रजातन्त्र पार्टी नेपालका पदमबहादुर शाहीले 7 र समाजवादी पार्टीका भीमबहादुर पाखरेलले 75 मत पाएका छन्। 4 मत भने बदर भएको छ। हिजो भएको मतदानमा 924 मत खसेको थियो। स्थानीय तहको निर्वाचनमा वडा नम्बर 3बाट अध्यक्षमा निर्वाचित भैरव तामाङ जिल्ला समन्वय समिति कञ्चनपुरको प्रमुख भएपछि त्यहाँ उपनिर्वाचन भएको हो। यस्तै टोटीको आदर्श गाउँपालिका 2मा नेकपाका रामबहादुर बोहरा विजयी भएका छन्। उहाँ 668 मत ल्याएर विजयी भएका हुन्। उहाँका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका महादेव साउदले 656 मत प्राप्त गरेका छन्। त्यस्तै राप्रपाका काशीराम ओझाले 15 र स्वतन्त्र उम्मेद्वार भूमि सिंह खड्काले 191 मत प्राप्त गरेका छन्। शनिबार भएको मतदानमा 1590 मत खसेको मुख्य निर्वाचन अधिकृत दलबहादुर मलासीले जानकारी दिनुभयो, जसमध्ये 60 मत बदर भएको उहाँले बताउनुभयो। यस्तै अछामको मेलेक गाउँपालिका वडा नम्बर 5 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार रमेश खड्का विजयी भएका छन्। उहाँ 778 मत ल्याएर विजयी भएका हुन्। उहाँका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका वीरबहादुर बोहराले 563 मत प्राप्त गर्नुभएको छ। शनिबार भएको मतदानमा 1900 मतदाता रहेकोमा 1356 मत खसेको जिल्ला निर्वाचन कार्यालय अछामले जनाएको छ, जसमा 15 मत बदर भएको निर्वाचन कार्यालयले जनाएको छ। उता बैतडीको सुर्नया गाउँपालिका 1मा कांग्रेसका गजेन्द्र बहादुर चन्द झिनो 4 मतले विजयी भएका छन्। उहाँ 219 मत ल्याएर विजयी भएका हुन्। उहाँका प्रतिद्वन्द्वी नेकपाका धनबहादुर चन्दले 215 मत पाएका छन्। हिजो भएको मतदानमा 638 मत खसेको मुख्य निर्वाचन अधिकृत ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। यस्तै बाजुराको त्रिवेणी नगरपालिका 1 छतरामा नेकपाबाट उम्मेद्वार मनराज बुढा विजयी भएका छन्। नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका खगेन्द्र चतरालाई 20 मतले पराजित गर्दै नेकपाका वडा अध्यक्ष मनराज बुढा विजयी भएको मुख्य निर्वाचन कार्यालय बाजुराले जनाएको छ। मनराज बुढाले 367 मत पाउनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका खगेन्द्र चतराले 347 मत र राप्रपाबाट बनेका उम्मेद्वारले 202 मत र 11 मत बदर भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख डीएसपी उद्धव सिंह भाटले बताउनु भएको छ। वडामा रहेका 1039 जना मतदाता मध्ये 727 मत खसेको थियो। 344 पुरुष र 383 महिलाले मतदान गरेका थिए। अन्य ठाउँको मत परिणाम भने आउन बाँकी छ। सुदूरपश्चिममा मन्त्रालयसँगै निर्देशनालय र अस्पतालका कर्मचारीको मिलेमतोमा औषधि र उपकरण खरिदमा आर्थिक चलखेल बढ्दै गएको छ। पछिल्लो केही समययता प्रदेशको सामाजिक विकास मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशनालय र विभिन्न अस्पतालहरूले औषधि र उपकरण खरिदका लागि खोलेको टेन्डरमा आर्थिक चलखेल बढ्दै गएको देखिएको हो, जसका कारण समयमा न औषधि खरिद हुन सकेको छ न त उपकरण खरिद प्रक्रिया नै अगाडि बढ्न सकेको छ। सरकारी निकायले आह्वान गरेको टेन्डरमा अनावश्यक कागजपत्रहरू माग गरेर मिलेमतोमा टेन्डर चाहेको आपूर्तिकर्तालाई पार्ने प्रयास हुँदै आएको छ। अहिले अख्तियार र अदालतमा औषधि तथा उपकरण खरिद प्रक्रियाको विरुद्धमा उजुरी पर्ने क्रम पनि बढेको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले सेती प्रादेशिक अस्पतालका लागि अक्सिजन प्लान्ट खरिद गर्न टेन्डर आह्वान गर्यो। टेन्डर कमिसनको चलखेलमा धनगढीको डीबी मेडिसिनलाई दिन खोजिएको भन्दै आपूर्तिकर्ता विज्ञान अर्यालले सर्वोच्चमा उजुरी हाल्नुभयो र अक्सिजन प्लान्ट खरिदको प्रक्रिया रोकियो। गत आर्थिक वर्षमा अक्सिजन प्लान्ट खरिदका लागि विनियोजन भएको झण्डै 2 करोड बजेट फ्रिज गयो भने अहिलेसम्म अक्सिजन प्लान्ट सञ्चालनमा आएको छैन। साउन 2 गते सर्वोच्चले उजुरीकर्ताले माग गरे अनुसार अन्तरिम आदेश नदिएपछि फेरि सोही टेन्डर प्रक्रियालाई अगाडि बढाएर डीबी मेडिसिनलाई खरिदको जिम्मा दिइएको थियो। अहिले जडानको कार्य भइरहेको छ। यद्यपि अहिले पनि प्रक्रिया विपरीत ठेक्का सम्झौता गरेको भन्दै विरोध भइरहेको छ। यो एउटा उदाहरण मात्रै हो। पछिल्लो केही समय यता प्रदेशको सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय र विभिन्न अस्पतालहरूले औषधि र उपकरण खरिदका लागि खोलेका अधिकांश टेन्डर विवादमा तानिएका छन्। तिवारी मेडिसिनका सञ्चालक दिपेन्द्र तिवारी।
जो टेन्डर जो मागिरहेको हुन्छ नि त्यसमा उनीहरूले एकलौटी किसिमको टेन्डर माग्ने, एकजनालाई मात्रै पर्ने किसिमको बनाउन खोज्ने अनि स्पेक बनाउँदा चाहिँ उनीहरूले चाहिँ कुनै एउटा कम्पनीलाई चाहिँ मात्रै बिड गर्न मिल्ने खाले स्पेक हाल्ने, त्यसमा चाहिँ अनि भनौँ न अरूले हाल्न नपाउने अवस्था आइसकेपछि अनि उनीहरूले चाहिँ विरोध गर्ने। त्यो बेला त्यो विरोध गरेको बेला चाहिँ अब जहिले पनि त्यहाँ विवाद आउन कारण त्यो हो।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले पहिलो पटक औषधि र उपकरण खरिद गर्न आह्वान गरेको टेन्डर स्वीकृतिमा आर्थिक चलखेल भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको थियो। औषधि तथा उपकरण खरिदको जिम्मा चाहेको आपूर्तिकर्तालाई दिनका लागि वस्तु अनुसार नदिएर प्याकेजमा दिएर मिलोमतो गर्न खोजिएको आरोप लागेको थियो। औषधि र उपकरणका विभिन्न टेन्डरमा फरक फरक प्रावधान राखेर अनियमितता गर्न खोजिएपछि खरिद प्रक्रिया विवादमा तानिँदै आएको हो।
कमजोरी भन्दा नि मिलोमतो हो सर, त्यसमा चाहिँ कमजोरी भन्दा नि के हुन्छ भने उनीहरूले चाहिँ जहिले पनि त्यस्तो गर्दा तपाईँको खरिद ऐनमा टेकेर गर्नुपर्ने हुन्छ। खरिद ऐनमा के छ भने खुला प्रतिस्पर्धा गराउने भन्ने छ क्या सर। खरिद ऐनमा चाहिँ खुला प्रतिस्पर्धा गराउनु पर्ने, जुनसुकै खरिदको कार्यमा पनि खुला प्रतिस्पर्धा गराउनु पर्ने हुन्छ, तर उनीहरूले चाहिँ खुला प्रतिस्पर्धा गराउँदैनन्, ऐन मिचेर नै काम गर्ने हुन्छ उनीहरूले चाहिँ। त्यसले गर्दा चाहिँ बढी जसो विवाद हुने र अनि जहाँ पनि टेन्डरहरूमा चाहिँ लफडा हुने भन्ने त्यही हो सर।
सुदूरपश्चिम प्रदेशमा अधिकांश औषधि र उपकरण खरिदको टेन्डर तीनवटा आपूर्तिकर्ताले पाउँदै आएका छन्। डीबी मेडिसिन, अमित मेडिसिन र ड्रग सेन्टरले वर्षौंदेखि टेन्डर पाउँदै आएका छन्। तीनवटै आपूर्तिकर्ताहरूको सञ्चालक समूह भने एउटै हो। मन्त्रालय, निर्देशनालय र अस्पतालका स्टोर र लेखा शाखाका कर्मचारीले आपूर्तिकर्तासँग मिलोमतो गर्दै आर्थिक चलखेलका आधारमा टेन्डर स्वीकृत गर्दै आएको आरोप लाग्दै आएको छ। तर डीबी मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेतको भनाइ भने यस्तो छ।
कसैले काम नपाएपछि पनि दुःख पाउने, दुःख मान्ने हुन्छ, त्यस्ताहरू हुन्छन्। आफ्नो मतलब चाहिँ व्यवसायमा मतलब चाहिँ प्रतिस्पर्धा पनि हुन्छ, तर मतलब प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, तर हुँदैन नि त।
औषधि र उपकरण खरिदको टेन्डरमा कारोबार बढीको भएको हुनुपर्ने लगायतका विभिन्न बुँदाहरू राखेर इच्छाएको फर्म र व्यक्तिलाई दिने गरी व्यवस्था मिलाइएको अन्य आपूर्तिकर्ताहरूले आरोप लगाउँदै आएका छन्। कतिपय आपूर्तिकर्ताले प्याकेजमा महँगो पर्ने र वस्तु अनुसार गरेमा सरकारी रकम बचत हुने भन्दै वस्तु अनुसार गर्नका लागि लिखित रूपमा समेत मन्त्रालय र अन्य निकायलाई अनुरोध गर्दै आएका छन्। तर मन्त्रालय सहित स्वास्थ्य निर्देशनालय र अस्पतालहरूले भने व्यवस्था गरिदिने गरेका छन्। तर प्रदेशको स्वास्थ्य निर्देशनालयका निर्देशक गुणराज अवस्थीको भनाइ भने यस्तो छ।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय मार्फत हामीले नेपालको ऐन नीति नियम कानुनभित्र बसेर त्यो कामहरू गरेका छौँ। प्रमाणहरू जुटाएर आउनु पर्यो, कहाँनिर के कमी कमजोरी भएको छ र कहाँनिर नियत गलत छ र त्यो कुरा चाहिँ देखाउन सक्नुपर्दछ।
समग्र प्रदेशकै नेतृत्व गर्ने र सुधार गर्ने जिम्मा लिनुपर्ने सामाजिक विकास मन्त्रालयले आर्थिक चलखेलको लोभमा आफै गलत बाटोमा हिँडिरहेकाले मातहतका निकायले पनि त्यसैको सिको गरेको आरोप लाग्दै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
कैलालीमा कानूनको गलत प्रयोग बढेपछि झुटा मुद्दाको चापमा समेत वृद्धि हुन थालेको छ। जिल्लामा कानूनको गलत प्रयोग हुन थालेपछि प्रहरी र अदालतमा न्यायका लागि भन्दै दर्ता हुने झण्डै 90% मुद्दा बनावटी रहेको सरकारी अधिकारीहरूले बताएका छन्। कानूनको गलत प्रयोग बढ्दै गएपछि समाजमा दोषी नभएको व्यक्तिले समेत अनावश्यक मुद्दा झेल्दै कलंकित हुनुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुन थालेको भन्दै चिन्ता व्यक्त गरिएको छ। बढीजसो महिला अधिकारको नाममा बलात्कार र लैङ्गिक हिंसाका बनावटी मुद्दामा वृद्धि भएको दावी गरिएको छ। तर अरूलाई बदनाम गराउनको लागि मात्रै मुद्दा दर्ता गर्ने महिला तथा युवतीलाई पनि कानूनको कटघरामा उभ्याउन थालिएको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेका बेला कैलालीमा भने अधिकारका नाममा कानूनको गलत प्रयोग हुन थालेको पाइएको हो। खास गरी पछिल्लो जबरजस्ती करणी र बलात्कार सम्बन्धीका मुद्दाको चाप पनि निकै बढेको देखिए पनि त्यसमा झण्डै 90% झुटा र बनावटी मुद्दा आउने गरेको अधिकारीहरूले बताएका छन्। सहमतिमै यौन सम्बन्ध राख्ने तर बीचमा कुनै खटपट भएमा फसाउने नियतले महिलाहरू प्रहरी र अदालत धाउने गरेको बताइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता लक्ष्मी किशोर शर्मा।
90% मुद्दाहरू मैले देखेको यस्तै किसिमका छन्। पहिला सहमतिमा करणी गर्ने, त्यसपछि चाहिँ केटाले अन्तर्क्रिया गर्ला अथवा चाहिँ केटाले मन नपराउला अथवा चाहिँ केटाले छोडिदिएला, त्यो किसिममा भइसकेपछि पीडित हुने र केटीले चाहिँ मलाई चाहिँ करणी गर्यो भनेर चाहिँ मुद्दा लिएर आउने। वास्तविक रूपमा चाहिँ यो मैले सोचेको जस्तो हात खुट्टा बाँधेर जबरजस्ती रूपमा चाहिँ गरेको करणी चाहिँ होइन, आश्वासन प्रलोभन देखाएर गरेको करणी हो त्यो। अनि लास्ट आवरमा चाहिँ आएर के हो त भने अनि यिनीहरू चाहिँ अदालतमा आएर चाहिँ होस्टेल भन्छौँ हामी चाहिँ, यो चाहिँ अदालतमा आएर होइन, मैले पहिले दिएको जाहेरी पहिले दिएको होइन, मलाई चाहिँ वाद विवाद थियो, वाद विवादकै रूपमा मैले चाहिँ यसलाई जाहेरी दिएको हो, यो मैले खास दिएको जाहेरी होइन, मैले रिसको आवेगमा आएर जाहेरी दिएको हो भन्ने नि। अनि त्यो भने चाहिँ मुद्दा सरकारी पक्षको मुद्दा फितलो हुने र सरकारी पक्षले मुद्दा हार्ने।
कैलालीमा पछिल्लो 16 महिनाको अवधिमा मात्रै बलात्कार सम्बन्धीका 98 मुद्दा प्रहरीमा दर्ता छन्। कतिपय मुद्दा त बार्गेनिङ र ब्ल्याकमेलिङमै टुङ्गिने गरेका छन्। पहिला बलात्कार र जबरजस्ती करणी अन्तर्गत परेका मुद्दा पछि मुद्दा फिर्ता गरिपाउँ भन्दै निवेदन दिने परिपाटी पनि देखिएको प्रहरीको भनाइ छ। तर नयाँ कानून अनुसार मुद्दा दर्ता भएपछि फिर्ता नहुने जटिलताका कारणले प्रहरीले प्रक्रिया अगाडि बढाउनु पर्ने बाध्यता छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेत।
जब जाहेरी दिन्छन्, जाहेरी दिइसकेपछि प्रेसरमा दिन लगाउँछन्, यो जाहेरीलाई नै आधार बनाएर पछि कुराहरू गर्छ, पछि हामी मिलिसक्यौँ भनेर पनि आउँछन्। त्यो चाहिँ समस्या चाहिँ देखिन्छ। तर भए पनि हामीले सरकारी वकिल कार्यालयमा गराउँछौँ, त्यहाँबाट अदालतमा पनि पुग्छन्, कोही त्यहीँ टुङ्गिन्छ। तर वास्तविक पीडित हो होइन भन्ने कुरा त अदालतबाट उनीहरूले कुन किसिमको न्याय पाए अथवा त्यसपछिको अवस्था के छ त्यो कुरालाई हेर्न चाहिँ जरुरी छ।
महिलाको जाहेरीका आधारमा प्रहरीले बलात्कारका उजुरीमाथि छानबिन सुरु गर्ने गरे तापनि पछि महिला पक्ष कमजोर बन्न पुग्दा जाहेरी फिर्ता लिने गरेका घटनामा वृद्धि हुँदै गएको हो। सुरुवाती चरणमा महिलाले बलात्कार भन्दै प्रहरीमा उजुरी दिने र पछि सहमतिमै सम्बन्ध राखेको बयान दिन थाल्दा आरोपित प्रताडित हुन पुग्दा समाज तथा परिवारबाट कलंकित हुने अवस्था बढ्दै गएको प्रहरीको बुझाइ छ। तर पछिल्लो समय बनावटी र झुटा मुद्दा दर्ता गर्ने महिलाहरूलाई पनि कानूनी कटघरामा उभ्याउन थालिएको दावी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयका अनुसार हाल मात्रै कैलालीमा जबरजस्ती करणीको मुद्दा लिने दुईजना महिलामाथि अदालतले सजाय सुनाउँदै कारागार चलान गरेको छ। फेरि सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता लक्ष्मी किशोर शर्मा।
कसैलाई झुट्टा मुद्दा दिएमा उसलाई 3 महिनासम्म कैद हुने भन्ने कानुनी प्रावधान छ। त्यसको हवाला दिँदै हामी के भन्छौँ भने तपाईँले पहिला झुट्टा यसो यसो मलाई यसले चाहिँ च्यापेर बोल्न कराउन नदिएर धाक धम्की दिएर चक्कु देखाएर मेरो घरमा कोही नभए बेला रेप गर्यो भनेर जाहेरी दिनुभएको छ। अहिले आएर चाहिँ होइन हाम्रो वर्षौँदेखिको करणी हो, सहमतिमा करणी गरेको, हामीले अहिले मलाई गरेकै छैन र यसको निउमा जाहेरी दिएको भन्ने। त्यसो भन्दाखेरि चाहिँ आजसम्मको प्रहरीको अनुसन्धान, सरकारी वकिलको टाइम, अदालतको टाइम, तपाईँ चाहिँ मिसिल खडा गर्नलाई खडा भएका कागजपत्रको खर्च, यो खर्च कसले तिर्छ? सरकारी खर्च तपाईँले सरकारी टाइम चाहिँ फोकटमा तपाईँको झुटा मुजुरीको पछि हामी लागेको लागेन, यसको भरपाई कसले तिर्छ? तपाईँले तिर्नुहोस् भनेर 3 महिना जेल, निर्दोष मान्छेलाई जेल हालेको हुनाले तपाईँलाई उल्टै 3 महिना जेल भनेर अहिले हालसालै हाम्रो कैलाली जिल्ला अदालतले पनि दुईटा मुद्दामा एउटा महिलालाई 3 महिना र एउटा महिलालाई 1 महिना कैद गरेको अवस्था।
तर बलात्कारका घटनामा महिलाले झुटा मुद्दा दर्ता गरिनुमा भने महिला अधिकारकर्मीले समाज तथा परिस्थिति प्रमुख कारण रहेको दावी पनि गरिँदै आएको छ। आरोपीको सामाजिक मानमर्दन र सामाजिक प्रतिष्ठाको ख्यालै नगरी आफ्नो निहित स्वार्थ पूरा गर्नकै लागि झुटा मुद्दा हालिँदै आएको पनि अधिकारीहरूले बताउँदै आएका छन्। त्यसैले नागरिक सचेतना तथा कानूनी पाटो नै फराकिलो बनाइनु पर्नेमा विशेष जोड दिइनुपर्ने बताउँदै महिला तथा बालबालिका क्षेत्रमा काम गर्दै आउनुभएका विष्णु पौडेल।
गाउँघरमा चाहिँ दबाबमा पारेर पीडित पक्षलाई, पीडक पक्षले दबाबमा पारेर विभिन्न प्रलोभनमा पारेर चाहिँ यो मुद्दा फिर्ता हुने केसहरू चाहिँ धेरै छन्। अनि अब पीडितहरूमा सचेतनाको पनि अभाव छ। यो चाहिँ अन्याय हो, यो चाहिँ मेलमिलाप गर्नु हुँदैन भन्ने खालको जुन सचेतनाकै कमी छ र उनीहरू लोभमा प्रलोभनमा पनि पर्छ। यो चाहिँ मुद्दा होस्टाइलहरू चाहिँ हुने चाहिँ मैले पाएको छु। अब यो वयस्क महिला यो अहिले जुन अब पहिला लभ गर्ने अनि प्रेम गरेर पछि अब कुरा नमिलेपछि परिवारले स्वीकृति नदिएपछि चाहिँ अनि बलात्कारमा मुद्दा दर्ता गर्ने यो पनि नभएको चाहिँ होइन। दुईजनाले अब लभ गर्ने, रमाइलो गर्ने अनि पछि चाहिँ अब मुद्दा दर्ता गर्ने यो चाहिँ हुँदैन बालबालिकामा, तर ठुलाको हकमा चाहिँ हुन सक्छ। सचेतना अथवा उनीहरूलाई काउन्सिलिङ गर्ने सचेतनाकै अभाव हो।
तर झुटा मुद्दाका नाममा वास्तविक अपराधीले भने उन्मुक्ति पाउनु नहुनेमा समेत जोड दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरमा बैंकका कर्मचारीमाथि साङ्घातिक आक्रमण भएको 3 दिनसम्म पनि आक्रमणमा संलग्नलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। गत बुधबार जिल्लाको पुनर्वास नगरपालिकाको आईबीआरडीमा रहेको माछापुच्छ्रे बैंकका व्यवस्थापक प्रवीण भट्ट र बैंकमै कार्यरत कर्मचारी शारदा पन्तमाथि घर फर्किने क्रममा कुटपिट भए पनि प्रहरीले संलग्नको पहिचान गर्न नसकेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक दिनेश आचार्यले कुटपिटको घटनामा संलग्नको पहिचान हुन नसकेको बताउँदै अनुसन्धान जारी रहेको जानकारी दिनुभयो। आक्रमणमा गम्भीर घाइते भएका बैंकका व्यवस्थापक भट्टको काठमाडौँ स्थित अल्का अस्पतालमा आईसीयूमा राखेर उपचार भइरहेको छ। भट्टको मुख र टाउकोमा चोट लागेको छ। भट्टलाई धनगढीमा उपचार सम्भव नभएपछि नेपालगञ्ज रेफर गरिएको थियो। नेपालगञ्जमा थप उपचारका लागि काठमाडौँ लगिएको थियो। प्रहरीले पुनर्वासबाट धनगढी आउने क्रममा पहिचान नखुलेको स्कुटरमा आएका 3 जना व्यक्तिले मोटरसाइकल रोकी कुटपिट गरेको भने पनि परिचय खुल्न नसकेको बताउँदै आएको छ।
धनगढी उपमहानगरपालिकाले नगर स्वास्थ्य केन्द्र भवनको लागि खनेको जगमै बसेर मुक्त कमैयाले धरना थालेका छन्। बिना विकल्प आफूहरूले भोगचलन गर्दै आएको जग्गा जबरजस्ती डोजर प्रयोग गरी खाली गराई भवन बनाउन थालेको भन्दै धनगढी उपमहानगरपालिका वडा नम्बर 8 राधाकृष्ण मुक्त कमैया शिविरका मुक्त कमैयाले शनिबार बिहानैदेखि धरना थालेका हुन्। आफूहरूको बसोबासको ग्यारेन्टी नगरेसम्म भवन निर्माणको कार्य अगाडि बढ्न नदिने उनीहरूको चेतावनी छ। उता धनगढी उपमहानगरपालिका 8 का वडाध्यक्ष नारायण बरालले स्वास्थ्य भवन बनाउन थालेको जग्गा राधाकृष्ण मन्दिरको भएको र मन्दिरसँग मागेर भवन बनाउन थालेको बताउनुभयो। वडा अध्यक्ष बरालले भवन निर्माणको कार्य अगाडि बढ्न दिनुपर्ने बताउँदै केही दिनमा बसोबासको व्यवस्था मिलाइने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 2 वर्षको अवधिमा मात्रै 8 जना सब इन्जिनियर र इन्जिनियरलाई अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालयले पक्राउ गरेको छ। उनीहरूलाई विभिन्न विकास निर्माणको योजनामा घुस लिइरहेको अवस्थामा रंगेहात पक्राउ गरेको हो। प्राविधिक कर्मचारी पक्राउ पर्ने क्रम बढेसँगै सुदूरपश्चिम प्रदेशमा विकास निर्माणका योजना प्राविधिक कर्मचारीका लागि कमाई खाने माध्यम बनिरहेको आरोप समेत लागेको छ। प्रदेशवासीले योजना छनौटदेखि कार्यान्वयनसम्म कर्मचारीले घुस लिने गरेको आरोप लगाएका छन्। राजनैतिक दलका शीर्ष नेताहरूकै संरक्षणमा भ्रष्टाचार बढेको जिकिर गरिएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। सुदूरपश्चिममा पछिल्लो 2 वर्षको अवधिमा सेवाग्राहीबाट लिएको घुससहित 8 जना इन्जिनियर पक्राउ परेको समाचार पढेर र सोही विषयमा हामीले सोधेको प्रश्नमा धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। गणेशदीप महतले लेख्नु भएको छ, विकास निर्माणका योजना नागरिकको सेवा सुविधा भन्दा पनि प्राविधिकहरूको कमाई खाने गतिलो माध्यम बनेका छन्। भ्रष्टाचारमा कर्मचारीहरू यति लिप्त छन् कि हरेक योजनामा उनीहरूलाई पहिले घुस दिनुपर्छ अनि योजना हालिदिन्छन्। फेसबुकमा सुशान्त नाम गरेका श्रोताले लेख्नु भएको छ, हो हाम्रै गाउँमा लगभग 10 लाखको खानेपानी योजनामा 4 लाख जतिको काम गरेर बाँकी चुल्लुम्मै पारे। हामी सर्वसाधारणले खोजी गर्दा इन्जिनियरको नै सरुवा भयो भन्ने सुनियो र केही सिप चलेन, तर यस्ता मिलेमतो गर्ने सबैलाई सधैँका लागि पदमुक्त गरिनुपर्छ। नवीन शाहीको प्रतिक्रिया छ, यस्तो प्रमाणित भएपछि जागिरबाटै सधैँका लागि निकालिदिए कस्तो होला। फेसबुकमा प्यारो साथी नाम गरेका व्यक्तिले भ्रष्टाचार न्यूनीकरण र राष्ट्र शुद्धिकरण हुनुपर्छ भन्ने हामी हरेक नागरिकको एउटै चाहना हो, त्यसैले त्यस्ता भ्रष्टलाई कडाभन्दा कडा सजाय होस्। बसन्त कठायतले लेख्नु भएको छ, यस्ता घुसखोर भ्रष्टाचार कर्मचारीको पुरै सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ र यसमा जनताको 100% समर्थन रहनेछ। अजय छेत्री लेख्नुहुन्छ, कुरो मिल्दासम्म सत्कार, नमिल्दा बलात्कार भने झै हो यो कुरा। कमसल काम गरी बढी रुपैयाँको आश गर्ने ठेकेदार, रुपैयाँको प्रलोभनमा पर्ने प्राविधिक, कुरा मिल्दा मस्ती, नमिल्दा शास्ति। र दिपेन्द्र चन्दले लेख्नु भएको छ, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण हुनु, भ्रष्टाचारीलाई कडा सजाय हुने कानून नबन्नु, अख्तियारमाथि पनि भ्रष्टाचारीलाई जोगाउन भनी नेताको दबाव आउनु र जागिर जाने डरले अख्तियारले पनि पहुँचवाला भ्रष्टाचारीलाई केही गर्न नसक्नु आदि कारणले भ्रष्टाचार बढ्दो छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसेल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त।
त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, सिपिभिसी, पिभिसी र पिआरआर पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीको कपडा बैंकलाई 348 थान कपडा दान गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 शिवपुरी धाममा रहेको कपडा बैंकलाई 348 थान कपडा दान गरिएको हो। काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्नेहरूले धनगढीमा रहेको कपडा बैंकलाई कपडा दान गरेका हुन्। काठमाडौँमा बस्ने शालिन थापा, निरज श्रेष्ठ, सुनिता बास्कोटा, रचना भट्टराई, सुनिल बुढासैनी, नविता पोखरेल, प्रवीण शाहीले कपडा दान गरेका हुन्। यो सँगै कपडा बैंक धनगढीले संकलन गरेका 513 थान कपडा वितरण गरिएको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 17 धुर्जनाका दुईवटा शिविरमा कपडा वितरण गरिएको कपडा बैंक धनगढीले जनाएको छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना सुदूरपश्चिममा आयोजना हुने महोत्सवले स्थानीय स्तरमा कलाकार उत्पादनमा खेलेको भूमिकाप्रति केन्द्रित छ। सुदूरपश्चिममा आयोजना हुने मेला महोत्सवमा आयोजकको सबैभन्दा बढी रोजाइमा प्रदेश बाहिरका कलाकारहरू पर्ने गरेका छन्। ठेट डेउडा गायकले गाउँदा दर्शकले थप्पडी बजाउँदैनन् भन्ने मानसिकताका कारण प्रदेश बाहिरका कलाकारहरू पहिलो रोजाइमा पर्ने गरेका छन्। उनीहरूको नारा भने स्थानीय स्तरको कला संस्कृतिको सम्वर्धन गर्ने नै हुन्छ। तर सुदूरपश्चिममा आयोजना हुने मेला महोत्सवले नयाँ कलाकार उत्पादन गर्ने र पुरानालाई स्थान दिनेमा भने खासै भूमिका खेल्न सकेका छैनन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम धामी।
जुन उद्देश्य राखिएको हुन्छ उद्देश्य अनुरूपको कार्यहरू व्यवहारमा देखिँदैन। पहिलेका कलाकारहरू अब मञ्च स्थापित कलाकारहरूलाई मात्रै आमन्त्रण गरेर स्थानीय कल्चरहरूको संरक्षण भन्ने खालको कुराहरू पनि राखिएको हुन्छ, तर स्थानीय कल्चरहरूलाई प्राथमिकता कमै देखिएको मैले देखेको छु। जो आयोजकहरू हुन् उहाँहरूले यो विषयलाई अलि गहनताका साथ लिएको देखिँदैन।
प्रदेशका सबै जिल्लामा आयोजना हुने मेला महोत्सवले राष्ट्रिय कलाकारलाई बढी प्राथमिकता दिँदा स्थानीय कलाकारले एकातिर स्थान नपाइरहेका छन् भने अर्कोतर्फ नयाँ कलाकारहरूले स्टेज पाइरहेका छैनन्। विगतमा आयोजना हुने महोत्सवमा विभिन्न प्रतियोगिताहरू समेत आयोजना हुने गरेकोमा अहिले त्यस्तो परिपाटीलाई निरन्तरता दिइएको छैन। पछिल्लो केही वर्ष यता सुदूरपश्चिममा मात्र दशैं पछाडि उद्योग वाणिज्य संघ, विभिन्न संघ संस्था, क्लब लगायतले मेला महोत्सव आयोजना गर्दै आए पनि स्थानीय स्तरमा कलाकार उत्पादनमा भूमिका खेल्न सकेका छैनन्। डेउडा गायक जनक कार्की।
प्रतिभालाई पहिचान गरेर सुदूरपश्चिमका कलाकारहरूलाई पनि अत्यन्तै आत्मसात गरिकन उहाँको हकहितका लागि कलाकार पेसामा लाग्नु भएका साथीहरू उहाँहरूलाई पनि उच्च स्थान दिनुपर्छ र राष्ट्रिय कलाकार जस्तै काठमाडौँमा दोहोरी साथमा सामान्य गाउने मान्छे गएर सुदूरपश्चिममा राष्ट्रिय कलाकारको उपाधि लिएर लाखौँ पैसा लिएर आउँछ, तर हाम्रा यो जीवनको कलाकारमा लागेका अग्रजदेखि हामीहरूसम्मकालाई पनि अत्यन्तै हेपा प्रवृत्ति छ।
धनगढीमा आयोजना हुने सुदूरपश्चिम महोत्सवले मात्रै कलाकार र कला संस्कृतिको सम्वर्धनका लागि भन्दै वार्षिक 25 लाख बढी बजेट खर्च गर्दै आएको छ। तर त्यसमा आधाभन्दा बढी रकम राष्ट्रिय कलाकार ल्याउनमै खर्च हुने गरेको छ। मेला महोत्सवमा कला संस्कृतिको सम्वर्धनका लागि नारा राखिए पनि व्यापारिक मेलामा परिणत हुँदै आएको आरोप लाग्दै आएको छ। तर उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष शंकर बोगटीको भनाई यस्तो छ।
स्थानीय हामी चाहिँ यहाँको कला संस्कृतिलाई जगेर्ना गर्ने भनेर भन्छौँ, त्यसमा धेरै हदसम्म चाहिँ यो महोत्सवले चाहिँ रोल अहिलेसम्म निर्वाह गरिरहेछ र यहाँको जो कला क्षेत्रमा संलग्न मान्छेहरूलाई एउटा मञ्च दिने र हाम्रो कला यो ठाउँको विभिन्न कलाहरू संस्कृतिहरू सबै हाम्रो यो सुदूरपश्चिम प्रदेशभरि जति 9 जिल्लामा छन् त्यसलाई चाहिँ समावेश गरेर कहीँ न कहीँ त्यो चाहिँ सुदूरपश्चिम महोत्सवै हो। यो कुराहरूलाई चाहिँ स्थान दिएर यो ठाउँमा अहिलेका नवयुवाहरूलाई पनि ल्याउने काम गरेका छ।
दशैं तिहार सकिए लगत्तै सुदूरपश्चिमका प्राय सबै जिल्लाहरूमा मेला महोत्सव आयोजना हुने गरेका छन्। तर राष्ट्रिय स्तरका कलाकारहरूले मात्र ती मेला महोत्सवमा प्राथमिकता पाउन थालेपछि नयाँ कलाकार उत्पादनको भूमिका नगन्य अवस्थामा छ। यता मेला महोत्सवका आयोजकहरूले भने स्थानीय कलाकार उत्पादनमा सहयोगी भूमिका खेलिरहेको दावी गरेका छन्। डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नरेन्द्र खड्का।
स्थानीय कलाकारहरूको पनि एउटा भूमिका हुन्छ कि उनीहरूले आफ्नो मञ्चमा आएर एकदम गीत गाएर आफूलाई त्यो मञ्चलाई युज गर्ने हो कि प्रयोगमा ल्याउने हो। अनि त्यहाँ चढेर अब राष्ट्रिय स्तरको कलाकार के हुन्छ भने उसले मञ्च पाइसकेको हुन्छ, उसलाई धेरै मान्छेको डिमान्ड हुन्छ अनि उसलाई पैसा तिरेर ल्याउनु पर्ने हुन्छ। स्थानीय कलाकारहरूलाई हामीलाई पनि रुपियाँ दिएन भन्छ, पहिला उनीहरूले आफ्नो ठाउँको लागि पहिला आफूले गाउनु पर्यो, गाएपछि उनीहरूलाई पनि दर्शकहरूले मन पराउँछ अनि त्यसपछि उनीहरू पनि अगाडि बढ्छन्। अब एकैचोटि हामीलाई अपेक्षा गर्यो भन्ने गुनासा त आउँछन्, तर हामीले त सबै सुदूरपश्चिमको कलाकारहरूलाई यो मेलामा भएन भने अर्को, अर्कोमा भएन भने अर्को, सबैलाई चान्स दिएको छु।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा मन्त्रालयसँगै निर्देशनालय र अस्पतालका कर्मचारीको मिलिमतमा औषधि र उपकरण खरिदमा आर्थिक चलखेल, चाहेको आपूर्तिकर्तालाई टेन्डर पार्न फरक प्रावधान राखेर अनियमितता। कैलालीमा कानूनको गलत प्रयोग बढेपछि झुटा मुद्दाको चाप, बलात्कार तथा लैङ्गिक हिंसाका झण्डै 90% मुद्दा बनावटी हुने गरेको दावी, सरोकारवाला निकाय सजग बन्नुपर्ने सुझाव। सुदूरपश्चिममा विकास निर्माणका योजना प्राविधिक कर्मचारीका लागि कमाई खाने माध्यम बनिरहेको प्रदेशवासीको आरोप, राजनीतिक दलका नेताहरूकै संरक्षणमा भ्रष्टाचार बढेको जिकिर। र सुदूरपश्चिममा आयोजना हुने मेला महोत्सवले नयाँ कलाकार उत्पादनमा भूमिका खेल्न सकेनन्, पुराना कलाकारले पनि स्थान नपाएको गुनासो, आयोजकको रोजाइमा अन्य प्रदेशका कलाकार।
दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.